दर्शकवृन्द, हास्य कलाकार सीताराम कटेल धुर्मुसले आफूहरू भागेर अमेरिका नआएको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा लामो बकपत्र शीर्षकको स्ट्याटस लेख्दै उनले अमेरिका भागेको भन्ने कतिपय मिडिया विवरणको खण्डन प्रयास गरेका छन्। 2 वर्ष अघि नै आफूहरूले एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड लिएको जनाउँदै धुर्मुसले यति बेला भने छोरीको खुट्टाको उपचारको लागि अमेरिका आएको दावी गरेका छन्। दर्शकवृन्द, लेख्छन्, नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नहीं कर्ता भन्ने स्थितिमा हामीले 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रिन कार्डका लागि आवेदन गरेका थियौँ। नेपालबाटै यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूको लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्ड आएपछि कम आम्दानी भएका बुवा आमाका बच्चाको लागि निःशुल्क उपचार सुविधा हुने रहेछ। इन्सुरेन्स मेडिकेड मार्फत उनी भन्छन्, यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिजा पायौँ, तर भिजा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कनिएर रोयौँ। कारण यो हाम्रो रहरको निर्णय थिएन, हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएको सबै गरगहना बेचिन्। छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाती राखेर अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझिदिनुहुनेछ भन्ने आशा गर्दछु, उनले लेखेका छन्। हामी भागेका होइनौँ, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ। रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्, उनले लेखेका छन्। अमेरिकामा आफूहरूले कुनै व्यवसाय सुरु नगरेको र लगानी पनि नगरेको दाबी उनको छ। उनले रङ्गशालाको समस्याबाट मुक्ति दिलाएर कलाकारितामा फर्किने वातावरण राज्यले सिर्जना गर्नुपर्ने बताएका छन्। उनले विमानस्थलमा खिचिएका पत्नी तथा अभिनेत्री कुञ्जना घिमिरे सुन्तली र छोरीसहितको फोटो पनि सेयर गरेका छन्। निरन्तरको सरकारी झमेला र रु 18 करोड रुपियाँभन्दा बढीको आर्थिक दायित्वबाट मुक्ति नपाएपछि अन्ततः छोरीको उपचारको लागि अमेरिका जान बाध्य भएको उनको भनाइ छ। जनताको आग्रह र तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित सबै नेताहरूको प्रोत्साहनमा रङ्गशाला निर्माणमा जुटेको बताउँदै उनले भरतपुर महानगरपालिकाले अगुवाई लिन अनुरोध गरी जग्गा समेत उपलब्ध गराएको र महानगरसँग भएको सहमति पत्रमा स्रोत जुट्न नसके दायित्व दुवै पक्षको रहने बताएका छन्। उनले राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सकार्न नमिल्ने अवस्थालाई विडम्बना भनेका छन्। रङ्गशालाको काममा अख्तियारसम्मबाट क्लिनचिट पाएर पनि आफूलाई ठगको संज्ञा दिएकोमा उनले दुःख व्यक्त गरेका छन्। उनले महानगरलाई स्वामित्व हस्तान्तरण गर्दा दायित्व एक महिनाभित्र फरफारक गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यो पुरा नभएको बताएका छन्। केन्द्र सरकारबाट पटक पटक मन्त्री परिषदले निर्णय गरेर उपलब्ध गराउने भनिएको अनुदान र बजेटमा राखिएको रकम समेत प्रक्रियागत त्रुटि र सरकारी निकायको टालटुले नीतिका कारण पटक पटक फ्रिज भएर फिर्ता भएको उनले उल्लेख गरेका छन्। स्रोतको अनुसार धुर्मुस र सुन्तली अहिले अमेरिकाको नर्थ क्यारोलिना राज्यमा बसोबास गर्दै आएका उनका भाइ नाता पर्नेको घरमा छन्। कामको कुरा गर्दा यसै वर्ष उनी अभिनीत फिल्म लाज शरणम प्रदर्शनमा आएको थियो। उनी फिल्म 5 पण्डवको तयारीमा छन्। दर्शकवृन्द, हास्य कलाकार सीताराम कटेल धुर्मुसको परिवार जुन अमेरिका गइसकेको एउटा खालको मिडियामा विभिन्न खालका समाचार आएको थियो र केही मिडियाहरूले अमेरिकामा चाहिँ यो रङ्गशालाबाट उठेको केही रकम चाहिँ ठगेर अमेरिकामा बस्नको निम्ति गएको र त्यहाँ व्यापार व्यवसाय सुरु गरेको विभिन्न आरोपहरू आइरहेको छ उनीहरूमाथि। र वास्तवमा उनले एउटा स्ट्याटस मार्फत यो स्पष्टीकरण दिएका छन् कि हामी अमेरिका भागेका होइनौँ। नेपालमा भएको जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ त्यसको दायित्व जुन खालको 18 करोड ऋण उसको टाउकोमा छ, वास्तवमा यो ऋण चाहिँ भरतपुर महानगरपालिकालाई पनि प्रतिवादी बनाएर, धुर्मुस र भरतपुर महानगरपालिकालाई प्रतिवादी बनाएर मुद्दा पनि यो अदालतमा विचार दिन्छ। वास्तवमा यो खालको एउटा खालको समाजसेवा गर्दा गर्दै उनी पलायन हुन पुगेका छन्। अब धेरैको आकलन के छ भने धुर्मुस अब फर्किँदैनन्, किनकि उनले एक्स्ट्रा अर्डिनरी भिजा पाइसकेका छन् र उनको यो जुन कलाकारितामा नेपालमै फेरि फर्कन्छु भन्ने उनको भनाइले चाहिँ केही आशा पलाएको छ। वास्तवमा नेपालमा केही गर्न नसक्ने उनको चाहिँ अन्तिम अवस्था र उनी र त्यसै गरी उनका परिवार पनि डिप्रेस रहेको धेरै चाहिँ उनका आफन्तहरूले पनि सामाजिक सञ्जालमा लेखेका थिए। वास्तवमा उनी जसले समाजसेवा गर्न चाहेका थिए, नेपालमै बसेर के गर्न चाहेका थिए र उनलाई सबैभन्दा पहिला चाहिँ सबैले देवत्वकरण गरेका थिए। धुर्मुस सुन्तली जस्तो मान्छे चाहिँ नेपालमा जन्मेकै छैनन् भन्ने खालको जुन खालको सुरुमा उनको देवत्वकरण गरियो र पछि आएर फेरि उनलाई ठगको संज्ञा दियो र विभिन्न खालको उनको चाहिँ 5 पटकसम्म पनि उनले क्लिन चिट पाएको र उनले कुनै पनि चाहिँ अनियमितता नगरेको रिपोर्ट पनि बाहिर सार्वजनिक भएको छ। दर्शकवृन्द, वास्तवमा उनले राम्रो गर्न खोज्दा खोज्दै उनी पलायन हुन पुगे र कतिपयले चाहिँ उनको घर चाहिँ स्विमिङ पुल भएको घर छ भनेर पनि भनिएको थियो। वास्तवमा उनी निस्वार्थ रूपमा सामाजिक सेवामा लागेको र समाज बनाउँछु भनेर, देश बनाउँछु भनेर लागेको कतिपयको ठहर छ। वास्तवमा धुर्मुस चाहिँ र उनको परिवार लिएर अमेरिका चाहिँ भास्नुको मुख्य कारण उनले चाहिँ छोरीको उपचार हो भनेर भनेका छन्। तपाईँलाई के लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, हामीले हेर्दै गर्नुहोला। धन्यवाद।